भिडलाई नियन्त्रण गर्न जति पनि स्वयंसेवक पार्षद महोदयलाई पनि यो मञ्चका म यहाँ निम्ताइरहेको माइकबाट नै यो मञ्चस्थ भइदिनेछ। हाम्रो समर्थन।
आदरणीय खरसाङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सिन्धुली मूल सचिव हाम्रा
उठाऊ शिर लगाऊ टीका आफ्नै माटोको। लगाऊ टीका आफ्नै माटोको। यात्री हामी
लवासिनीं। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै।
हाम्रा प्रिय जनप्रिय नेता अनित थापाज्यूलाई स्वागत अभिवादन गरिसक्यौँ।
अब केही विलम्ब नगरिकन नै हाम्रा कर्मवीर नेता, शान्तिका प्रतीक, यो पहाडलाई जुन गोरेटोमा ल्याएर डुलाएर यहाँसम्म ल्याउनुभयो, उहाँको यो अथक प्रयासमा आज हामीले यो भिड यहाँ सम्पन्न गर्न सकेका छौँ र उहाँलाई केही विलम्ब नगरिकन नै आफ्नो सम्बोधन राखिदिन हुन सविनय आग्रह गर्दछु।
र आज फेरि हाम्रो सोच, हाम्रो विचार यो खरसाङबाट 2017मा यात्रा सुरु भएको थियो। त्यो यात्रामा हामीले धेरै सङ्घर्ष गर्‍यौँ अनि अहिले त्यो यात्रामा धेरै सहयात्री भयो। त्यो यात्रामा हामीले धेरै इलेक्सन लड्यौँ, हार्यौँ, जित्यौँ, तर हाम्रो यात्रा अझै बाँकी नै छ। अनि यो यात्रामा यो इलेक्सन हाम्रो लागि ठुलो चुनौती हो। अनि यस चुनौतीमा हाम्रो यात्रा सफल भएको हुनुपर्छ। म तपाईँहरूलाई यस मञ्चबाट अपिल पनि गर्छु। एउटा कुरो हामीले याद गर्नुपर्छ, हामीले यात्रा सुरु गरेको पहाडको विकास र शान्तिको एउटा जुट लिएर हामी सबै यात्रा गर्दैछौँ र यो इलेक्सन पनि हामीले शान्तिमय ढङ्गले लड्नुपर्छ, गाउँदै बजाउँदै। मैले हेर्दैछु अन्य पार्टीको हाम्रो कार्यकर्ताहरू धेरै उत्तेजित भएर घोक्रो फुटाइ फुटाइ कराउँदैछ, तर हामी शान्तिमा बिलिभ गर्छौँ, कसैलाई नराम्रो भन्दैनौँ, कसैलाई गाली गर्दैनौँ, आफ्नो सोच आफ्नो विचार अगाडि राखेर राम्रो काम गर्दै जान्छ। हेर्नुहोस्, इलेक्सन हो, इलेक्सन हो, झैँ झगडा गर्नु हुँदैन, हामीले आफ्नै गाउँको दाजुभाइलाई नराम्रो गर्नु हुँदैन। इलेक्सनमा अपोजिसन हुन्छ, तर अपोजिसनलाई पनि हामीले कुविचार राख्नु हुँदैन। हेर्नुहोस्, जितेपछि हामी जित्छौँ योपालि दार्जिलिङ, खरसाङ, कालिम्पोङ हामी किनेर जित्छौँ हेर्नुहोस्। तर जितेपछि पनि हाम्रोमा ठुलो हङ्गामा राख्ने साथी हुनुपर्छ। हार्ने पनि हाम्रै दाजुभाइ हुन्छ हेर्नुहोस्, हार्ने पनि हाम्रै दाजुभाइ हुन्छ, जित्ने पनि हामी हुन्छौँ। तर जितेपछि हाम्रो विचार, हाम्रो सोच, हाम्रो दाजुभाइलाई, हाम्रो पहाडवासीलाई अङ्कमाल गर्ने हुनुपर्छ। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, अरू लिडरहरूलाई पनि रिक्वेस्ट, तपाईँहरू आफ्नो घर हेर्नुहोस्, आफ्नो घर सम्हाल्नुहोस्। बीजेपी पार्टीको सिम्बल के भयो भनेर हेर्नु छोड्नुहोस्। हामी बीजेपी पार्टी सिम्बल होइन, सोचमा बिलिभ गर्छौँ। हेर्नुहोस्, बीजेपी पार्टी सोचमा बिलिभ गर्छौँ। यो हाम्रो सोचको जित हो। कतिजनाले परिवर्तनको कुरा गर्दैछ। 2017मा अनित थापाले हाम्रो समूहले आफ्नो ज्यानको जोखिममा राखेर पहाडलाई परिवर्तनको यात्रामा तय गरेको, यही परिवर्तन भएर नै तपाईँहरू बोल्नु पाउँदैछ। आज पहाडमा जुन हामीले सङ्घर्ष गरेर परिवर्तन ल्यायौँ नि, यही परिवर्तनमा तपाईँहरू बोल्नु पाउँदैछ। यति बेला हामीले परिवर्तन नभएको तपाईँहरू सिलगढीबाट दार्जिलिङ आउनु पनि सक्नुहुन्थेन। तपाईँहरूलाई विगतको इतिहास पड्काएर हेर्नुहोस्, तपाईँहरू सबै पहाड छोडेर सिलगढीमा वासस्थान सरिसकेको थियो। हामीले पहाडमा शान्ति स्थापित गरेको छौँ, विकास गर्दैछौँ। अझै धेरै यात्रा तय गर्नु छ, अझै यात्रा तय गर्नु छ। हिजो पनि हामीले क्यान्डल, हाम्रो इलेक्सन कमिसनले, स्टेट इलेक्सन कमिसनले रेजिस्टर गरेको सिम्बल थियो क्यान्डल। हेर्नुहोस्, जति पनि हाम्रो स्टेटभित्रको इलेक्सन छ हामी सिम्बलमा लड्छौँ, तर इलेक्सन कमिसनले, इसिआई अफ इन्डियाले क्यान्डलै उनीहरूको लिस्टबाट हटाइदिएछ। तर लिस्टबाट हटाए पनि हाम्रो सोचलाई हाम्रो मनबाट दिमागबाट हटाउनु सक्दैन। त्यसै कारण हामीले कहिले पनि नबल्ने टर्च लाइटको सिम्बलमा हामी लड्छौँ। कहिले पनि निप्दैन त्यो, जहिले पनि बलिरहन्छ र अझै उज्यालो हुन्छ। हावाले पनि निप्दैन, पानीले पनि निप्दैन। र हाम्रो सिम्बल अब हामी यस टर्च लाइटको सिम्बलमा लड्छौँ। टर्च लाइटको हाम्रो सिम्बल हामी टर्च लाइटको सिम्बलमा लड्छौँ। टर्च लाइटको हेर्नुहोस्, यसलाई हावाले पनि निभाउँदैन, पानीले पनि निभाउँदैन। हेर्नुहोस्, आज इलेक्ट्रोनिकको जमाना छ, इलेक्ट्रोनिक प्रकारले बल्छ। जे पनि आउँछ राम्रो कुरा आउँछ र पोजिटिभ विचारले अगाडि बढ्नुपर्छ। हिजोसम्म हाम्रो क्यान्डललाई हावाले पनि निभाउँछ, पानीले पनि निभाउँछ, अब निभाउँछ लु, अब निभाउँछ। तर हामी क्यान्डललाई पनि रेस्पेक्ट गर्छौँ, क्यान्डललाई पनि रेस्पेक्ट गर्छौँ। हामी सबैको तिनीहरूलाई रेस्पेक्ट गर्छौँ, हामी अरूको तिनीहरूलाई डिस्क्रेडिट गर्दैनौँ। र अब निप्दै ननिप्ने लाइट ल्याएको छु, लु निभाऊ। अब हिजोसम्म कतिजनाले अनित थापा क्यान्डल निभ्यो भन्दै थियो, लु अब निभाऊ, अब निभाउँदा कसले निभाउँदो रहेछ लु। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, एउटा कुरो चाहिँ म जति पनि कार्यकर्ताहरूलाई रिक्वेस्ट गर्छु, पहाडमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। बीजीपीएम जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
बीजीपीएम जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जित हाम्रो निश्चित छ।
निश्चित छ, निश्चित छ।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
बीजीपीएम जिन्दाबाद।
জাস্ট এমনি লাগায় রাখো, যখন ছাড়তে হবে তাড়াতাড়ি ছাড়া যাবে।